नेपालको प्रथम सहिद को हो भन्ने बित्तिकै लखन थापा मगरको नाम आउँछ। राणा शासनको विरुद्धमा आवाज उठाएर पहिलो पटक शहीद बनेका लखन थापा मगरलाई 1933 साल फागुन 2 गते उनकै जन्मस्थान काउले भङ्गारमा खिर्राको रूपमा झुन्डाएर मारिएको थियो। कोट पर्व र भण्डारखाल जस्ता घटना घटाएपछि जङ्गबहादुर राणा शक्तिशाली बनेका थिए। जङ्गबहादुर राणाले राजा र रानीलाई आफ्नो वशमा पारेर सत्ता आफ्नो हातमा लिएका थिए। जङ्गबहादुर राणा र राणा शासनको विरुद्धमा आवाज उठाउने पहिलो शहीद नै लखन थापा मगर हुन्। उनी लगायत उनका साथमा अन्य 6 जना गरी 7 जनालाई एकैपटक क्रूरतापूर्वक झुन्डाएर हत्या गरिएको थियो। लखन थापा मगरको जन्म विक्रम सम्वत 1891 सालमा गोर्खाको काउले भङ्गारमा भएको थियो, जुन हाल शहीद लखन गाउँपालिका वडा नम्बर 7 मा पर्छ। उनको बाल्यकाल खासै उल्लेख गरिएको छैन, तर पनि सेनामा कप्तान भएको कारणले उनी पढेलेखेको कुल घरानमा हुर्किएको अनुमान गर्न सकिन्छ। उनका आफन्त भारतका इस्ट इन्डिया कम्पनीमा गोर्खा सैनिकमा 3 गोर्खा राइफल्समा भएकोले उतै शिक्षा दीक्षा र बाल्यकाल उतै बितेको अनुमान गर्न सकिन्छ। शहीद लखन थापा मगरले विक्रम सम्वत 1911 सालमा सेनामा पुरानो गोरखगढमा भर्ती भएका थिए। उनी तेजिलो दिमाग, लडाइँमा निपुणता, कौशलता, साहसी र नेतृत्व गर्न सक्ने क्षमतावान थियो। त्यसकै कारणले उसले सेनामा भर्ती भएको 14 वर्षमै विक्रम सम्वत 1925 सालमै कप्तान बनेका थिए। तत्कालीन समयमा जनताका छोरालाई कप्तानभन्दा माथिको पद दिने चलन थिएन। त्यहाँभन्दा माथिको पद राणाका आफन्त, भाइ भारदारले मात्र पाइन्थ्यो। सन् 1857 सालमा भारतमा सेनाहरूले अङ्ग्रेज विरुद्ध विद्रोह सुरु गरे, जसलाई भारतीय सिपाही विद्रोह भनेर पनि चिनिन्छ। त्यति बेला अङ्ग्रेजले सिपाही विद्रोह दबाउन राणासँग सहयोग मागेका थिए भने नेपालले पनि अङ्ग्रेजलाई सहयोग गरेको थियो। त्यति बेला अङ्ग्रेजले भारतीय सिपाहीमाथि गरेको दमन र ज्यादती लखन थापा मगरलाई पटक्कै मन परेको थिएन। उनको त्यति बेला भारतीय स्वतन्त्र सेनानीसँग सम्पर्क भएको थियो। त्यसपछि सेनाको कप्तान लखन थापा मगर विद्रोही लखन थापा मगर बनेका थिए। लखन थापा मगर लगायत उनका सहयोगी जयसिंह चुमी मगर 3 महिनाको बिदामा घर आएका थिए, तर बिदा सकिएपछि उनीहरू फर्किएनन्। लखन थापा मगरले राणा शासनको विरुद्ध विद्रोह सुरु गरे। उनले राणा शासनको विरुद्ध गोर्खामै आफ्नो सेना स्थापना गरे। ढुङ्गाले चारैतिर घेरेर किल्ला बनाए, कवच खेल्ने मैदान बनाए, किल्लाभित्रै ढुङ्गे धारो पोखरी निर्माण गरे। लडाइँको लागि आवश्यक हतियार बन्दुक, तरबार, खुकुरी, खुँडा र खानपानको जोहो गरे। झन्डै 6 महिना लागेको थियो सेना व्यवस्थापन गर्न। उनले सेना व्यवस्थापन गर्दा उनको साथमा 2000को हाराहारीमा युवाहरू सेनामा सामेल थिए। किल्लाभित्र मनकामना माईको थान स्थापना गरेको थियो। मनकामना माईको निर्देशन अनुसार नै राणाले नेपाल अङ्ग्रेजको हातमा सुम्पन लाग्यो। अब तिमीले राणाले गरेको निरङ्कुश जातीय छुवाछुत, अत्याचार र दमनको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर निर्देशन भए अनुसार नै विद्रोह गरेको भनेर सेनाहरूलाई विद्रोहमा एकीकृत गरेका थिए। त्यति बेला जङ्गबहादुर राणाले राजा सुरेन्द्रलाई वशमा पारी शक्ति जति आफ्नो हातमा लिएको थियो। लखन थापा मगरले राणा शासनको विरुद्ध सेना स्थापना गरेर आफ्नो विरुद्ध लागेको थाहा पाएपछि विक्रम सम्वत 1933 सालमा लखन थापा मगर लगायत उनका सहयोगीहरूलाई पक्राउ गर्न देवीदत्त गणका सेनालाई जङ्गबहादुर राणाले गोर्खा पठाए। लखन थापा मगरको सहयोगी लगायत उनलाई कब्जामा लिई बाँसको पिजडामा हालेर काठमाडौँ जङ्गबहादुर राणाको दरबार थापाथलीमा ल्याइयो। जङ्गबहादुरको निर्देशनमै लखन थापा मगर लगायत उनका सहयोगीहरूलाई उनकै जन्मस्थान बुङकोट काउले भङ्गार लगेर 1933 साल फागुन 2 गते झुन्डाएर मारियो। मार्ने बेलामा लखन थापा मगरलाई सबैभन्दा पहिला खिर्राको रूपमा झुन्डाएर क्रूरतापूर्वक मारियो, साथै उनका सहयोगी सातैजनालाई मारियो। यसरी लखन थापा मगरसँग मारिनेहरूमा उनका सहयोगीहरू जयसिंह चुमी मगर, विराज थापा मगर, अजय सिंह थापा मगर, जुडिया थापा मगर, जितमान गुरुङ र एकजना नाम नखुलेको गरी 7 जना थिए। लखन थापा मगरको भविष्यवाणी अनुसार उनको मृत्यु पश्चात जङ्गबहादुरको मृत्यु पनि एक हप्तापछि हुनुपर्ने, तर 2 हप्तापछि 1933 साल फागुन 16 गते जङ्गबहादुर राणाको पनि मृत्यु भयो। नेपाल सरकारले विक्रम सम्वत 2056 सालमा लखन थापालाई शहीद घोषणा गर्यो भने 2072 सालमा पहिलो शहीद घोषणा गर्यो। तर हालसम्म पनि शहीद दिवसमा सरकारी कार्यालयमा लखन थापा मगरको तस्बिर नराखी अन्य 4 शहीदको मात्र तस्बिर राखी शहीद दिवस मनाउनु विभेदकारी रहेको छ। नेपाल मगर सङ्घ लगायत अन्य भातृ सङ्गठनहरूको माग शहीद दिवसमा फागुन 16 गते नभएर फागुन 2 गते लखन थापा मगरले शहादत प्राप्त गरेको दिन शहीद दिवस मनाउनु पर्ने, साथै सरकारी कार्यालयमा प्रथम सहिद लखन थापा मगरको तस्बिर राखिनुपर्ने र शहीद गेटमा पनि लखन थापा मगरको शालिग राखिनुपर्ने माग राख्दै आएको छ।